क्लास 11। अस्तिको क्लासमा मैले तिमीहरूलाई छोरोलाई शीर्षक कविताको सारांश अथवा मूलभाव बताइदिएकी थिएँ भने आज म यसै कविताको पंक्ति व्याख्या गर्दै जानेछु। त नानी हो, पाठ्य पुस्तक अगाडि राखेको छ होला, राम्ररी ध्यान दिएर सुन। त अस्ति भनिहालेँ मैले कि कवि अगमसिंह गिरीले वर्तमानकालको नेपालीहरूको दूर अवस्था देखेर, आफ्नो अस्तित्व र जातित्वलाई गुमाएको देखेर, आफ्नो अधिकार र हक आफैले खान नसकेको देखेर, उनीहरूको अन्याय र अत्याचारले उनीहरू लाचार भएर बसेको देखेर, प्रत्येक ठाउँबाट खेदिँदै आएको देखेर चाहिँ कविलाई एकदमै अब दुःख लाग्छ। आफ्नो जातित्व र जातित्वलाई सम्झिँदा कविलाई एकदमै दुःख लाग्छ र दुःख लाग्दाखेरि चाहिँ अब चाहिँ जन्मिने छोरा चाहिँ यस्तो हुनुपर्छ कि क्रान्तिकारी छोरा, जसमा कि विष जस्तो, काँडा जस्तो, आगोको ज्वाला जस्तो रूप लिएर चाहिँ छोरा जन्मोस्, ताकि सम्पूर्ण नेपालीहरूको अस्तित्वको रक्षा गर्न सकोस्, सम्पूर्ण नेपाली जातिको रक्षा हुन सकोस्, सम्पूर्ण नेपाली जातिले आफूले कमाएको कुरा आफै खान सकोस्, अधिकारको रक्षा होस्, सम्पूर्ण नेपाली जातिको अधिकार र हकको रक्षा होस् भनेर कवि अगमसिंह गिरीले त्यो विचारमा चाहिँ यो कविता लेखेका छन्। त नानी हो, कवि अझै क्रान्तिकारी भएर भन्दै जान्छन् कि ए छोरो, तँ त बनिदे बनिदे यस जगवनको तिखर काँडा। कवि सम्झिन्छन् कि अब हाम्रो सन्तान चाहिँ खटी खाने सन्तान हो, किनकि निधारभरि नाम्लोको दाग भएको श्रापयुक्त सन्तान हो भनेर कवि सोच्छन्। अनि जहिले पनि दुःख पीडामै नै पीडित भएर, शोषित भएर, कुण्ठित भएर पीर मर्कालाई लिएर नै उनीहरू बाँचिरहेको कवि अनुभव गर्छन्। किनभने कवि स्वयं पनि त्यही समाजकै हुन्। कवि स्वयं पनि पीर मर्कामा नै आफ्नो जीवन शोषित र पीडित भएर आफ्नो जीवनलाई उनले बिताएका हुन्। आफू लगायत समाजलाई हेर्छन्, हेरेपछि उनी दुखित हुन्छन्। त्यस कारणले गर्दा अब जन्मिने भविष्यको छोरा चाहिँ यस्तो हुनुपर्छ कि हामी जस्तो निर्दो, दुब्लो, कमजोर, शोषित, पीडित, दलित, कुण्ठित, दुःखै दुःखलाई लिएर है हिँड्ने, बाँच्ने त्यस्तो खालको छोरा चाहिँ नहोस्। अरूले अन्याय अत्याचार गर्दा पनि चुप्प लागेर सहने छोरा चाहिँ अब काम लाग्दैन भनेर चाहिँ कविले चाहिँ अब जन्मिने भविष्यको छोरा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ वनको तिखर काँडा अरे, जसमा कि अरूलाई के गर्नु सकोस्, घोच्न सकोस्, अरू त्यो काँडादेखि डराओस्, त्यस्तो खालको छोरा कवि जन्माउन चाहन्छन्। कवि भन्छन्, अमृतको कण नबन नबन बनिदे नाशक विषको भाँडा। नाशक भनेको नाश गर्ने। हे भविष्यको सन्तान, हे भविष्यको छोरो, अमृतको अब जन्मिने भविष्यको छोरो चाहिँ तिमीहरू चाहिँ अमृतको कण चाहिँ बन्नु हुँदैन। अमृत भन्ने चिज सबैले मन पराउँछ, त्यो राम्रो चिज हो, त्यसलाई छुन्छ, खान्छ, त्यसलाई एकैछिनमा त्यसको अस्तित्व नाश गरिदिन्छ। त्यस कारणले गर्दा कविले यस्तो छोरा जन्माउन चाहन्छन् कि अस्तित्व चाहिँ नाश नहोस् भन्नु खातिर चाहिँ कविले अमृत होइन तर विष जस्तो छोरा, जसमा कि त्यो विषले जम्मैलाई के गर्नु सक्छ, एकैछिनमा जम्मैको अस्तित्व नाश गर्नु सक्छ। एकैछिनमा हरेकको अस्तित्व नाश गर्ने चाहिँ विष हो र विष जस्तो छोरा चाहिँ कविले भविष्यमा गएर जन्माउन चाहन्छन्। यस्तो क्रान्तिकारी भएर कविले जोसमा एकदमै आँट लिएर, जोस लिएर कविले जोसिलो भएर चाहिँ यो कविता लेखेका छन् है। हेर है, मजा आउँछ अब यो कविता पढ्दा। हेर, क्रान्तिकारी भएर अब जस्तै खालको भावना लिएर चाहिँ अब सोच्नु पर्यो यसलाई। अझै कवि भन्दै जान्छन् कि चोट पुर्याएर बरु खोट लगा, खोट भनेको दाग, बनिदे पत्कै निर्मम सुल। निर्मम भनेको माया नभएको, सुल भनेको त काँडा, बुझिहाल्छौ। र कविले यहाँ के भन्छन्, चोट पुर्याएर बरु खोट लगा, यदि कसैले तँलाई छुन आयो भनेदेखि तँ त्योसँग जाइ लाग्नुपर्छ, त्यसलाई तैँले मार्न पनि सक्नुपर्छ। किनकि पहिल्यै हामीले हिंसा गर्नु हुँदैन, तर कसैले हामीलाई त्यहाँनिर हिंसा गर्दैछ र हामी चुप्प लागेर बस्नु त्यो पनि ठुलो पाप हो। पाप गरिहाल्नु हुँदैन, तर यदि हामीलाई पाप गर्न कसैले आयो भने त्यसलाई सहेर बस्नु पनि अझै ठुलो पाप हो भनेर चाहिँ कवि अगमसिंह गिरीले यदि तँलाई कसैले चोट लाउन आयो भनेदेखि चाहिँ तैँले त्यो माथि चाहिँ के गर्नुपर्छ, जाई लाग्नु पर्छ अथवा आफ्नो रक्षा चाहिँ तैँले आफैले गर्न सक्नु पर्छ भनेर चाहिँ कवि अगमसिंह गिरीले सम्पूर्ण नेपाली जातिको प्रतिनिधित्व गर्दै सम्पूर्ण नेपाली जातिको अस्तित्व र जातित्वलाई चाहिँ रक्षा गर्ने खालको छोरा जन्मोस् भन्नु खातिर चाहिँ कविले के अरे यहाँनिर जम्मै हिँड्ने बाटोकै एउटा काँडा भएर चाहिँ तिमी जन्मेको हुनुपर्छ। यदि कसैले तिमीलाई छुन आयो भने तिमी त्योप्रति के गर्नुपर्छ, जाई लाग्नु पर्छ। त्यसमा कुनै हाम्रो पाप भन्ने कुरा त्यसमा झल्कँदैन, किनभने पापलाई सहनु पो अझै ठुलो पाप हो त। त्यस कारणले गर्दाखेरि चाहिँ तिमीलाई यदि कसैले पाप गर्न आउँदैछ भने त्यो पापलाई सही बस्नु हुँदैन, तर त्यो पापलाई चाहिँ तिमीले उल्टा ऊप्रति जाई लागेर चाहिँ उसलाई के गर्नु सक्नुपर्छ, त्यसलाई हटाउन सक्नुपर्छ। निष्ठुर पदले कुल्चन्छन् है नबन नबन तो सुन्दर फुल। कविले अझै भन्दै जान्छन्, अब जन्मिने छोरालाई, भविष्यको सन्तानलाई कवि भन्छन् कि यदि तँ सुन्दर फुल बनिस् भनेदेखि सुन्दर फुललाई त जसले पनि देख्ने बित्तिकै एकै मिनटमा उसको क्षणभरमा नै उसको त्यो अस्तित्वलाई नाश गरिहाल्छ। हामीले पनि त तिमीले याद गर, एउटा सुन्दर फुल छ, काँडा नभएको सुन्दर फुल छ भने हामी गएर पनि के राम्रो भनेर टक्क टिपिहाल्छौँ। त्यसको अस्तित्व क्षणभरमा नै के भयो, नाश भएर गयो। र कविले चाहिँ यहाँ के भन्दैछन् भनेदेखि कि अब जन्मिने छोराको अस्तित्व चाहिँ एकैछिनमा नाश हुने चाहिँ नहोस्, किनकि सुन्दर अब एकैछिनमा नाश हुने भयो भनेदेखि फेरि पनि अस्तित्व र जातित्वको नाश हुन जान्छ। त्यस कारणले गर्दा अस्तित्व र जातित्वको नाश नहुनको लागि चाहिँ अब जन्मिने भविष्यको सन्तान चाहिँ सुन्दर फुल होइन, तर काँडाको रूप लिएर चाहिँ ऊ जन्मेको हुनुपर्छ अरे। विष जस्तो भएर चाहिँ ऊ जन्मेको हुनुपर्छ अरे, अनि जङ्गलको तिखर काँडा भएर ऊ जन्मेको हुनुपर्छ अरे। यदि त्यसो गर्यो भनेदेखि मात्र हाम्रो सम्पूर्ण नेपाली जातित्व अनि अस्तित्वको चाहिँ के हुनसक्छ, रक्षा हुनसक्छ भनेर चाहिँ कविले अब जन्मिने छोरालाई चाहिँ बरु कसैले पनि माया नगरोस्, एकदम जम्मैले बरु त्यसलाई के गरोस्, के अरे छुनै नसकोस्, डराओस् त्यो दिनको। त्यस्तो खालको डराउने रूप लिएर चाहिँ ऊ चाहिँ के गरेको हुनुपर्छ, जन्मेको हुनुपर्छ, जसमा कि उसको अस्तित्वलाई कसैले पनि नाश गर्न नसकोस् भनेर चाहिँ कविले पहिलो पङ्क्तिमा क्रान्तिकारी भएर भन्दैछन्। अथवा पहिलो पङ्क्तिमा कविले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि फुल जस्तो छोरा चाहिँ नजन्मोस्। यदि फुल जस्तो छोरा जन्मे पनि सबैले त्यसलाई मुसार्छ, त्यो मुलायम हुन्छ, सबैले मन पराउँछ, मुसार्छ र एकैछिनमा त्यसको अस्तित्व नाश गरिदिन्छ। त्यस कारणले गर्दा अब चाहिँ जन्मिने छोरा चाहिँ कविले चाहिँ कडा खालको क्रान्तिकारी भएर, विद्रोही भएर, घोच्ने काँडा जस्तो भएर, विषको रूप लिएर, विषको भाँडा जस्तो भएर चाहिँ अब जन्मेको हुनुपर्छ अरे, कि जसले चाहिँ आफ्नो अस्तित्व कायम राखेर बाँच्नलाई अरूलाई पनि चोट पुर्याएर खोट लगाउँदै अरू हिँड्ने गोरेटोको काँडा भएको हुनुपर्छ अरे। काँडा भयो भने त्यसलाई अरूले हिँड्नै सक्दैन नि त, रक्षा हुन सक्छ नि त। सुन्दर मुलायम फुललाई निष्ठुर पदले सदैव कुल्चिने हुनाले गर्दा अब मुलायम फुललाई त सबैले मन पराउँछ नि त, र मन पराएपछि त्यसलाई निष्ठुर पदहरूले त्यसलाई कुल्चिन्छन्। र त्यस कारणले गर्दाखेरि चाहिँ अरूलाई घोच्ने तिखो काँडा बन्ने एवं क्रान्तिकारी बनेर आफ्नो अधिकारको निम्ति आवाज उठाउने आह्वान चाहिँ कविले पहिलो पङ्क्तिमा भविष्यको सन्तानहरूलाई गरेका छन् अथवा हुन्। अब हामी जान्छौँ दोस्रो पङ्क्ति। अब दोस्रो पङ्क्तिमा गएर कविले के भन्छन् हेर।
नजला नजला मुटु तह तेरो, आँसु नबन यहाँ रोदनको। हेर है अब कति मिठो शब्दहरू कविले यहाँनिर लगाएका छन्। यहाँ हाँस्न नसिक त आँसु मिची, तर बोली बनिदे क्रन्दनको। कवि क्रान्तिकारी भएर लेखेको है। हेर अब आँसु मिचेर बस्नुभन्दा चाहिँ क्रन्दन र क्रान्तिकारी युद्धको निम्ति हात दिने छोराको चाहिँ कविलाई जरुरत परेको रहेछ। कविले के भन्दैछन् हेर, आँसु मिचेर बस्ने छोराभन्दा क्रान्तिकारी भएर युद्धको निम्ति लड्ने अथवा हात दिने, धमास दिने छोरा चाहिँ कविलाई चाहिएको छ अरे है। कवि एकदमै अब यो पङ्क्तिमा, दोस्रो पङ्क्तिमा कविलाई हामी दूरदर्शी र देख्छौँ। किन दूरदर्शी भनेको त्यति बेलाको समयमा लेखेको कविताले अहिले हामी बाँचिरहेको वर्तमान कालको नेपाली जातिको अस्तित्वलाई, जातित्वलाई पनि प्रतिनिधित्व गरिरहेको छ। आज पनि हामी त्यही अवस्थामा छौँ जति बेला कवि अगमसिंह गिरी आफ्नो समाजमा बाँचेका थिए, जति बेला अगमसिंह गिरीको समयमा नेपाली जाति र नेपाली के अरे समाजको अवस्था थियो, त्यही अवस्था नै आज पनि हामीले भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज पनि हाम्रो निश्चित माटो छैन, ठाउँ छैन, हाम्रो अस्तित्व दिनदिनै मेटिँदै गइरहेको छ, जातित्वको पतन भइरहेको छ, हामी दबिरहेका छौँ, हामी शोषित छौँ, हामी दमित छौँ, हामी एकदमै तल्लो दर्जामा हामी बस्न परिरहेको छ। हाम्रो निश्चित माटो छैन, अधिकार छैन, हक छैन हाम्रो। त्यस कारणले गर्दा यदि कसैले हामीलाई प्रश्न गर्यो तिमीहरूको ठाउँ कुन चाहिँ हो भन्यो भने हामीलाई एकदमै त्यस प्रश्नको उत्तर दिन हामीलाई गाह्रो पर्छ। त्यस कारणले गर्दा चाहिँ कविले अब त्यो कुरालाई महसुस गरेका थिए कि भोलिको दिनमा गएर हाम्रो कस्तो अवस्था हुन जान्छ होला, आज त यस्तो छ भनेर चाहिँ कवि छक्क पर्छन्। आज पनि त गएर आज हामी धेरै वर्ष बादमा कवि कहिले यो संसारलाई छोडेर गए, तर पनि आज पनि उनको कविता पढ्दा हाम्रो समयलाई पनि यो कविताले प्रतिनिधित्व गरिरहेछ। के हाम्रो निश्चित ठाउँ छ? के हाम्रो निश्चित माटो छ? निश्चित घर छ, हाम्रो ठाउँ छ? सबै जातिको आफ्नो आफ्नो ठाउँ छ है। बङ्गालीको बङ्गाल होइन, मारवाडीको उता राजस्थान, त्यसपछि गढवालीको गढवाल, त्यसपछि उता महाराष्ट्रको महाराष्ट्र, महाराष्ट्रियनहरूको महाराष्ट्र, जम्मै जातिको, पन्जाबीको पन्जाब, आफ्नो जातिको आफ्नो ठाउँ छ। तर हाम्रो छ, हाम्रो छैन। त्यस कारणले गर्दा हेर है नानी हो, राम्ररी बुझ्ने कुरा छ यो कि अहिलेको अवस्थालाई पनि कवि अगमसिंह गिरीले कहिले लेखेको कविता, तर पनि अहिले हामीले बाँचिरहेको अवस्थालाई पनि प्रतिनिधित्व गरिरहेको छ। र कवि भन्छन् कि त्यसैले कविले भन्दछन् कि अब जन्मिने छोरा चाहिँ आँसु मिचेर बस्ने छोराभन्दा चाहिँ मतलब लाचार भएर अरूले थिचोमिचो गर्दा पनि चुप्प लागेर गरिबीलाई लिएर बसिरहेको, गरिब हुँदाको लाचारी र लाचारीले गर्दा सहनु परेको जुन चाहिँ शोषण छ, त्यो शोषणलाई चाहिँ कविले नजिकबाट हेर्छन् नेपाली जातिको। यसै कारण उनी भन्छन् कि पिर मर्काहरू बोकी यहाँ रोदनको आँसु झार्नु चाहिँ हे छोराहरू हो, व्यर्थ छ त्यो चाहिँ। पिर मर्का बोकेर रोदनको आँसु नझार, यहाँ मनभरि पिर व्यथा बोकेर बाहिरी हाँसो देखाएर देखाउनु चाहिँ उचित होइन। मनभरिभरि चाहिँ पिर छ, रोइरहेको छौ, तर बनावटी हाँसो हाँस्छौ बाहिर, त्यो चाहिँ एकदमै उचित होइन, ठिक होइन भनेर चाहिँ कविले दुःख पिरहरू सधैँ क्रान्तिकारी आवाज निकाल्नाले मात्र आफ्नो अस्तित्वको सुरक्षा हुन सक्छ भन्ने आह्वान कविले भविष्यको सन्तानलाई गर्दैछन्। हेर है, आँसु मिचेर बस्नुभन्दा क्रान्तिकारी युद्धको निम्ति लड्ने छोराको खाँचो छ हामीलाई भनेर चाहिँ कविले दुःख पीरहरू सधैँ क्रान्तिकारी आवाज निकाल्नाले मात्र आफ्नो जातित्व र अस्तित्वको रक्षा हुन सक्छ अनि आफ्नो अधिकार र हक हामीले पाउन सक्छौँ भनेर कविले त्यस्तो क्रान्तिकारी छोरा जन्माउने पक्षमा कवि छन्। ए बाबु, त यस युगको लाटो निर्दो दुब्लो अस्तित्व नबन। यसै कारणले गर्दा कविले भन्छन् कि ए भविष्यको सन्तानहरू हो, तिमीहरू यस युगको लाटो सोझो दुब्लो अस्तित्व बनेर बाँच्नुभन्दा, हेर है, लाटो, दुब्लो, निर्दो है, सोझो अस्तित्व बनेर बाँच्नुभन्दा अथवा मुर्दा जस्तो यस्तो मान्छे कातर भीरु अस्तित्व नबन। भीरु भनेको कातर, कातर भनेको पनि दर्शक, भीरु भनेको पनि कातर है। अब कवि भन्छन् कि यस युगको लाटो, सोझो र दुब्लो अस्तित्व बनेर हेर नानीहरू हो, भविष्यको सन्तानहरू हो, तिमीहरू दुब्लो अस्तित्व बनेर लाटो भएर बाँच्नुभन्दा क्रान्तिकारी र विद्रोही बनेर मुर्दा जस्तो निष्प्राण जिन्दगीले छुटकारा पाउनेछौ। यदि तिमीहरू है लाटो र सोझो अनि दुब्लो अस्तित्व बनेर बाँच्नुभन्दा चाहिँ क्रान्तिकारी र विद्रोही बनेर तिमीहरू निक्ल्यौ भनेदेखि चाहिँ यहाँ मुर्दा भएर बसेको सम्पूर्ण नेपाली जाति अथवा मुर्दा जस्तो निष्प्राण भएर बाँचिरहेको जिन्दगीले पनि यहाँनिर छुटकारा पाउन सक्छ। अथवा तिमीहरू क्रान्तिकारी भएर, विद्रोही भएर जागेर अगाडि आयो भनेदेखि मरिसकेका हाम्रा सन्तानहरू फेरि जिउँदा भएर उठ्नेछन् अनि उनीहरू पनि तिमीहरूको पछि लाग्नेछन् अनि अधिकारको निम्ति आवाज उठाउनेछन् है भनेर चाहिँ कविले आफ्नो अधिकार र हकको लागि तिनीहरू पनि लड्नेछन् अनि भनेर चाहिँ कवि अगमसिंह गिरीले दोस्रो पङ्क्तिमा क्रान्तिकारी छोरो जन्माउने, विद्रोही भएर जन्मिने आह्वान चाहिँ अबको सन्तानलाई उनले गर्दैछन्। र यो चाहिँ भयो तिमीहरूको दोस्रो पङ्क्ति। त दोस्रो पङ्क्तिमा कविलाई गरिब हुँदाको हाम्रो नेपाली जातिको लाचारी र लाचारीले गर्दा सहनु परेको जुन चाहिँ शोषण छ त्यसलाई नजिकबाट कविले हेर्छन्। आफू पनि स्वयं त्यही समाजमा छन्, भोगिरहेका थिए त्यति बेला र अहिले पनि फेरि हामीले बाँचेको समाज पनि त्यस्तै छ। त्यही कविले जुन भोगेर गए त्यही नै हामीले भोगिरहेका छौँ। हाम्रो पनि जातित्व र अस्तित्व छैन, किनकि प्रत्येक ठाउँबाट हाम्रो नेपाली जाति खेदिँदै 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 आइरहेको छ। भोलिको दिनमा गएर दार्जिलिङबाट पनि खेदिनु बेर छैन। यसै कारण उनी भन्छन् कि पीर मर्काहरू बोकी यहाँ रोदनको आँसु झार्नु व्यर्थ छ। यहाँ मनभरि पीर व्यथा बोकेर बाहिरी हाँसो देखाउनु उचित छैन, ठिक होइन यो। रुँदै नबस तिमीहरू। दुःख पीरहरू सहँदै क्रान्तिकारी आवाज निकाल्नाले आफ्नो अस्तित्वको सुरक्षा हुन सक्छ। यो कुरा तिमीहरूले बुझ। यस युगको लाटो, सोझो र दुब्लो अस्तित्व बनेर बाँच्नुभन्दा बरु क्रान्तिकारी र विद्रोही बनेर तिमीहरू अगाडि बढ्यौ भनेदेखि, निक्ल्यौ भनेदेखि मुर्दा जस्तो भएर बसेका निष्प्राण भएर जिउने जिन्दगीले पनि छुटकारा पाउनेछ। अथवा निष्प्राण मुर्दा जस्तो भएर सुतेको जिन्दगी पनि तिमीहरू क्रान्तिकारी र विद्रोही भएको देखेर तिमीहरूको पछि लाग्नेछ अनि उनीहरूले पनि अधिकारको निम्ति, हकको निम्ति आवाज उठाउनेछन् भनेर कवि अगमसिंह गिरीले दोस्रो पङ्क्तिमा अब जन्मिने भविष्यको सन्तान क्रान्तिकारी हुनपर्छ भन्ने आह्वान, विद्रोही हुनपर्छ भन्ने आह्वान चाहिँ कविले यस पङ्क्तिमा गरेका छन्। अब आउँछ तेस्रो पङ्क्ति। तर नानी हो, अब तेस्रो पङ्क्ति चाहिँ म तिमीहरूलाई पढाइरहँदिनँ। धेर खायो भने गुड पनि तितो हुन्छ र अर्को क्लासमा फेरि हामी भेट्नेछौँ। मैले पढाएको विषयलाई राम्ररी ध्यान दिएर सुन अनि मनन चिन्तन गर। आजलाई यति, अर्को क्लासमा फेरि हामी भेट्नेछौँ।